नैतिकता जोगाएर मात्रै अरूलाई भन्न सकिन्छ नि। आफै चाहिँ नैतिकता बचाउन नसक्नेले अरूलाई केही कुरा भन्यो भने त्यो उपदेश हुन्छ, त्यो क्लास हुँदैन, उपदेश हुन्छ। एकछिन मलाई पार्टीभन्दा बाहिर एउटा नागरिक भएर बोल्न दिनुहोस्। भएका पार्टीहरू त कहाँ पुग्दैछन् भने भएकोलाई चाहिँ बाँडीचुँडी बचाइ बचाइ चाहिँ खानी सक्ने, पार्टी पनि समाप्त हुने, देश पनि निराशा हुनेतिर जालान् भन्ने खतरा भएको छ। अब तपाईँहरूको पुस्ताले पो जिम्मे लिनुपर्छ कि जस्तो लागेको छ। हाम्रो ढङ्ग पुगेन भने हामीलाई बिदा दिएर अब हामीभन्दा माथिल्लाले हामीलाई छोड्न तयार छैनन्। अब तपाईँहरूको पालो कहिले आउला र? म त के भन्न चाहन्छु भनेदेखि हामी र हामीभन्दा माथिल्लो पुस्तालाई समेत तपाईँहरूले छोडेर देशको लिडरसिप लिनुपर्छ, लिडरसिप लिनुपर्छ। अहिले पनि हेर्नुभयो भने गत साल चाहिँ झन्डै 8 लाख युवाहरू देशको भविष्य छैन भनेर बाहिर गएका छन्। दुःखद कुरा हो। आजको चाहिँ जमानामा चाइनिज विद्यार्थीहरू पनि अस्ट्रेलिया पढ्न गएका छन्, अमेरिकन विद्यार्थीहरू पनि चाइना पढ्न गएका छन्, कोरियन विद्यार्थीहरू पनि बेलायत पढ्न गएका छन्। त्यहाँ भएको विश्वविद्यालयभन्दा राम्रो ठाउँमा पढ्न जानु, अवसरको खोजीमा हिँड्नु आजको चाहिँ 21औँ शताब्दीको निम्ति सही कुरा हो। तर देशको चाहिँ कुनै पनि भविष्य छैन भनेर ठुलो सङ्ख्याले निराशा प्रकट गर्नु भनेको राम्रो सूचकाङ्क होइन। त्यस कारणले यहाँ जो तपाईँहरूले यो नैतिकताको विषय, लोकतन्त्रको विषयको अतिरिक्त नैतिकताको विषयमा जो प्रश्न उठेको छ, यो विषयमा तपाईँहरूको हस्तक्षेपको आवश्यकता छ। अहिले भएका पार्टीहरू, एकछिन मलाई पार्टीभन्दा बाहिर एउटा नागरिक भएर बोल्न दिनुहोस्। भएका पार्टीहरू त कहाँ पुग्दैछन् भने भएकोलाई चाहिँ बाँडीचुँडी बचाइ बचाइ चाहिँ खानी सक्ने, पार्टी पनि समाप्त हुने, देश पनि निराशा हुनेतिर जालान् भन्ने खतरा भएको छ। त्यस कारणले यो नैतिकता भन्ने विषय लोकतन्त्रसित अभिन्न रूपमा जोडिएको छ। समाजवाद भन्दा बित्तिकै नागरिकले राज्यमा उपस्थित भइसकेपछि राज्यले मौलिक हकसित सम्बन्धित कुराको प्रत्याभूति दिलाउने काम राज्यको हो। राज्यले प्रत्याभूति दिलाउनुपर्छ भने राज्यलाई त्यो प्रकारको प्रणालीमा लिएर जाने काम फेरि स्टेक होल्डरहरूको हो। जहाँ चाहिँ अहिले समाजले आलोचना गरेको छ, स्टेक होल्डरहरूले नैतिकता जोगाएर मात्रै अरूलाई भन्न सकिन्छ नि। आफै चाहिँ नैतिकता बचाउन नसक्नेले अरूलाई केही कुरा भन्यो भने त्यो उपदेश हुन्छ, त्यो क्लास हुँदैन, उपदेश हुन्छ। उपदेश पालना गर्नुपर्ने कुनै बाध्यकारी स्थिति हुँदैन। समाज, हाम्रो राज्य चाहिँ त्यतातिर जाँदैछ। त्यसो भएको हुँदाखेरि यो नैतिकता भन्ने कुरा मन, वचन र कर्म, पुरानो हाम्रो फिलोसोफी, पूर्वीय फिलोसोफीमा यही भन्छ, भित्रै आत्मैदेखि आफ्नो देशप्रति गर्व गर्ने कुरा, आफूले गरेको कामप्रति गर्व गर्ने कुरा र यो भ्रष्टाचारसित सम्बन्धित कुरालाई शून्य सहनशीलतामा ल्याउन अहिले नसकौँला, तर सुरुवात त हामीले गर्नै पर्यो नि काहीँ न काहीँबाट। त्यसको निम्ति नागरिकको चाहिँ सचेततापूर्वक चाहिँ खबरदारी भएन भने यो त अहिले कस्तो होला भनेदेखि चाहिँ यो एकदम एकले अर्कोलाई भन्नाफोर गरेर अहिले पनि चाहिँ मैले फेरि सदनको चित्र भने, प्रतिपक्षमा हुँदा एक थरीले एक थरी कुरा उठाउने, फेरि सत्तापक्षमा हुँदा एक थरीले एक थरीको बचाउ गरिरहनु पनि यो चक्रीय चक्र रहने हो भनेदेखि शून्य सहनशीलताको त कुरै नगरौँ, न्यूनतम चाहिँ नैतिकता पनि बचाउन गाह्रो पर्ने भएको छ। त्यसो भएको हुँदाखेरि हामीले चाहिँ खास गरी यो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा र जिम्मेवारी बोध गर्ने कुरा र पालना गर्ने कुरा नैतिकतासित, लोकतन्त्रको नैतिकतासित जोडिएको छ। र हामीले जानी समाजवाद भनेको मानवीयता हो। मानिसले मानिसलाई जात, धर्म, समुदाय, संस्कृति, उच्चनीचका आधारमा कुनै पनि व्यवहार नगरिकन प्रत्येक आमाको कोखबाट जन्मिने जुनसुकै समुदाय, धर्म वा सम्प्रदायको किन नहोस्, छोरा होस् कि छोरी होस्, उसको समान हक र अधिकार रहन्छ। त्यो अधिकार चाहिँ प्रयोग गर्नको निम्ति अगाडि बढ्ने कुरालाई हामीले चाहिँ सामाजिक चाहिँ एउटा मानवीय नैतिकतासँग हामीले जोडेर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसको निम्ति हामीलाई पक्कै पनि चाहिँ तपाईँहरू जस्तो यहाँ अलि उमेर काटेको भन्दा युवा पुस्ताहरूको हस्तक्षेप, तपाईँहरूको आलोचनाले मात्रै पुग्ने अब देखिँदैन। तपाईँहरूको हस्तक्षेप, तपाईँहरूको अपिल रह्यो भनेदेखि कतै सचिने वातावरण बन्छ कि, नत्र चाहिँ निराशाकै खाडलमा, अन्धकारकै खाडलमा भएका कुरा पनि नदेखिने, भएका कुरा पनि नदेखिने र नेगेटिभ मात्रै कुरा सोचेर नागरिकहरू चाहिँ सक्ने दक्ष जनशक्तिहरू चाहिँ पलायन हुने बाटोतिर जाने खतरा बढेर गएको छ। त्यसो भएको हुँदाखेरि लोकतन्त्र र नैतिकता एक आपसमा जोडिएका छन्। एक आपसमा जोडेर नयाँ बहसको आवश्यकता छ। यो संविधान ल्याएको पालना गर्न हो। संविधानै पालना गरिएन भनेदेखि हामी अगाडि बढ्न सकिँदैन। सङ्घीयता ल्यायौँ, कानुन बनाएका छैनौँ। कानुन नबनाउँदाखेरि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनै तहको सरकारको मध्ये अझ बढी चाहिँ प्रदेश सरकारको आलोचना छ। अधिकारै दिएका छैनौँ हामीले, अनि आलोचना हुने कुरा त स्वाभाविक हो। त्यसो भएर कानुनहरू बनाएर नागरिकलाई एउटा नैतिक बन्धनमा ल्याउने र नागरिकलाई नैतिक बन्धनमा ल्याइसकेपछि 5 रुपियाँ चाहिँ पेट्रोलियम पदार्थको मूल्य बढ्यो भने पनि राज्यप्रति विश्वास छ भने घाटा लागेको छ, त्यस कारणले सम्बन्धित चाहिँ संस्थानलाई नाफामा ल्याउनको निम्ति तपाईँहरूको सहयोग चाहियो भने कोही पनि जुलुसमा जानु, राज्यप्रति विश्वास भयो भने। राज्यप्रति विश्वास भएन भने महँगी बढ्यो भनेर नागरिकहरू चाहिँ बाहिर जुलुसमा जान्छ। कर तिर्ने कुरा पनि राज्यले राम्रो काम गरेको छ भने, राज्य चाहिँ को जिम्मा लिएका व्यक्तिहरूले राम्रो काम गरेको अवस्था छ भनेदेखि त्यो अवस्थामा वास्तवमा राज्य जिम्मेवार हुन्छ र नागरिकको गरेको कुरा पनि सुहाउँछ। अहिले तपाईँहरू बाटोमा हेर्दै जानुभयो भने जतिचोटि गरे पनि एउटा निकाय आउँछ खन्छ, अर्को निकायले पिच गर्छ, अर्को निकाय फेरि आउँछ र भत्काउँछ। सिस्टममा हामीले राज्यको खर्च पनि भइरहेको छ भने पूर्वाधारका कामहरूमा पनि अस्तव्यस्तता, अनुशासनमा नि अस्तव्यस्तता, समाजमा नि अस्तव्यस्तता। यसलाई कन्ट्रोल गर्नको निम्ति तपाईँहरूले जुन चाहिँ लोकतन्त्र र नैतिकताको विषयलाई राखेर यहाँ जुन बहस चलाउनु भएको छ, यो बहस चाहिँ राज्यव्यापी फरक ढङ्गले चल्नु जरुरी छ। यो बहसले मात्रै हाम्रो देशलाई ठिक ठाउँमा लिएर जान सक्छ। यदि अब यो गर्न सकेनौँ भने संसारमा हाम्रो मात्रै देश हो, सबैभन्दा बढी 3 अरब मानव जातिको बिचमा अवस्थित रहेको देश हाम्रो नेपाल हो, कहीँ पनि छैन। यतापट्टितिर चाहिँ उत्तर, अहिले आजको दिनसम्म सबैभन्दा बढी जनसङ्ख्या भएको देश, यतापट्टि चाहिँ दक्षिण, आजको चाहिँ उसमा सबैभन्दा विश्वको जनसङ्ख्या बढी भएको देश, त्यसको बिचमा छ। आर्थिक वृद्धि दरको हिसाबले हेऱ्यौँ भने तीव्र गतिमा दुवै देश अगाडि बढेका छन्। होला केही समस्याहरू होलान् र हामीले केही पनि गर्न सकेनौँ, विरोध गर्ने, आलोचना गर्ने, सिस्टममा ल्याउन केही पनि नसक्ने गऱ्यौँ भनेदेखि त हाम्रो बेइज्जती हुन्छ। त्यसो भएको हुँदाखेरि लोकतन्त्रलाई संस्थागत गर्ने कुरा र लोकतन्त्रसित सम्बन्धित मूल्य मान्यतालाई, नैतिक बोध, समाजमा पालना गर्नुपर्ने नैतिक बोधको कुरालाई पनि हामीले सँगै स्थापित गर्न सकेनौँ भनेदेखि हामी संसारबाट धेरै पछाडि पर्नेछौँ। यही बारेमा बहस चलेको छ। भर्खरै पनि म तपाईँहरूको यो कार्यक्रममा आउँदाखेरि केही ढिलो भयो। यही विषयहरू पार्लियामेन्टमा चलिरहेको बेलामा यो विषयमा तपाईँहरूले अन्तर्क्रियाको कार्यक्रमको आयोजना गर्नुभएकोमा म खुसी पनि व्यक्त गर्न चाहन्छु। किनभने हामीले लामो समयसम्म अधिकार प्राप्तिको निम्ति आन्दोलन गऱ्यौँ। यहाँ सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ, विभिन्न चरणमा विभिन्न तरिकाले विभिन्न विषयहरूको उठान गरेर हामीले एउटा राजनीतिक प्रणालीको अन्त गरेर जो यहाँ लोकतन्त्र भन्ने पदावली छ, अर्को राजनीतिक प्रणाली स्थापना गर्नको निम्ति विगत छोडिदिउँ, पछिल्लो चाहिँ झन्डै 75 वर्ष नेपाली जनताले निकै कठिनाइपूर्ण सङ्घर्ष गरे, आन्दोलन अगाडि बढाए। धेरै साथीहरूले आफ्नो जीवनको आहुति पनि दिनुभयो र एउटा प्रणालीको अन्त भयो, एउटा अध्यायको अन्त भयो। र ती सबै कुरालाई जोडेर एक ठाउँ बनाएर हेर्दा ती सबै आन्दोलनहरू लोकतन्त्रको निम्ति थिए। निरङ्कुश व्यवस्था जहाँ बोल्ने, लेख्ने, विरोध गर्ने, आलोचना गर्ने अधिकार थिएन। यही कीर्तिपुर हामीले पढ्दाखेरि कसैको बारे चाहिँ टिप्पणी गऱ्यौँ भने तुरुन्तै प्रहरी आएर गिरफ्तार गरेर शान्ति सुरक्षाको ऐन थियो, तुरुन्तै त्यो ऐन मातहत रहनु पर्थ्यो। त्योभन्दा थोरै अगाडि बढ्दा राजकाज सम्बन्धी कानुन थियो, कानुन लाग्थ्यो। आज हामी त्योभन्दा फरक ठाउँमा प्रवेश गरेका छौँ। मैले यो कुरा किन राख्न खोजेको भने ती सबै आन्दोलनहरू हामीले अधिकार प्राप्तिको निम्ति गरेका आन्दोलनहरू थिए, जसका कारणले संविधानमा हामीले केही कुराहरू लेख्न सफल भयौँ। खास गरी संसारभरिका प्रणालीहरू हेरेर, यहाँ मिलेन्द्रजी हुनुहुन्छ, उहाँलाई पनि थाहा छ, सिकेजी लगायत ऐनजी लगायत सबै यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ। दुनियाँभरिको हामीले हेऱ्यौँ, बेलायतको हेऱ्यौँ, अमेरिकाको हेऱ्यौँ, स्क्यान्डिनेभियन कन्ट्रिजहरूको पनि हामीले हेऱ्यौँ, त्यहाँको प्रणाली पनि अलिअलि मिलेन्द्रजीलाई चित्त नबुझे पनि चाइनाको पनि हेऱ्यौँ, सरी है, अन्यथा नमान्नु होला। ती सबै हेरेर, दुनियाँभरिको हेरेर हामीले चाहिँ हाम्रो देशमा यस्तो प्रणाली चाहिन्छ भनेर हामीले नेपालको लोकतन्त्र परम्परागत लोकतन्त्र होइन, राजतन्त्रको अन्त गरिसकेपछि, एकात्मक प्रणालीको अन्त गरेपछि सङ्घीयता सहितको समावेशी चरित्रको लोकतन्त्र, जसमा धर्मको नाममा, समुदायको नाममा, उच्च नीच वा सम्पत्तिको नाममा अथवा लिङ्गको नाममा हुने सबै प्रकारका विभेदहरूको अन्त हुनुपर्छ भनेर समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्व सहितको आंशिक भए पनि सुनिश्चितता भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो देशमा चाहिन्छ भनेर हामीले यो प्रणाली ल्यायौँ। त्यो प्रणालीको अन्त गरेर र हामीले सबैले दर्शन दृष्टिकोणहरू फरक फरक थिए, छन्, हुनेछन् भोलि बहसमा, तर आजको निम्ति यो व्यवस्था नेपालको निम्ति स्वीकार्य छ भनेर संविधानको प्रस्तावनामा हामीले लेख्यौँ। त्यसको निम्ति गरिएका आन्दोलनहरू थिए, जसका कारणले अहिले युवाहरूले सबैले आलोचना गर्न पाउनुहुन्छ, विरोध गर्न पाउनुहुन्छ। विरोध र आलोचना गर्दै गर्दा बढी हुन थाल्यो कि भन्ने कुरा पनि छ समाजमा। कर्मचारीलाई पनि गाली गर्ने, पुलिसलाई पनि गाली गर्ने, सेनालाई पनि गाली गर्ने, नेतालाई पनि गाली गर्ने, पार्टीलाई पनि गाली गर्ने गर्दै जाँदा देश कसले सम्हाल्ने हो भन्ने पनि अलिअलि चाहिँ छलफलको विषय बनेको छ। तर फेरि पनि यो प्रणाली हामीले ल्याएको, यो प्रणालीभित्र चाहिँ निर्वाचित भएका जनप्रतिनिधिहरूले जनताको चाहिँ स्वामित्व र अपनत्वसहित आफ्नो चाहिँ अधिकार प्रयोग गर्ने गरी हामीले तीन तहको सरकारको संरचना गऱ्यौँ र निर्वाचित जनप्रतिनिधिहरूले राज्य सञ्चालन गर्ने महत्त्वपूर्ण ठाउँमा रहने प्रणाली हामीले ल्यायौँ। स्वतन्त्रता, कसैको बारेमा आलोचना गर्ने, विरोध गर्ने संविधानभन्दा माथि कोही पनि छैन, त्यो चाहिँ सबैले पाउनुपर्छ भनेर ल्यायौँ। त्यसपछि समानता, सबै समान भएर रहनुपर्छ भन्ने कुरा ल्यायौँ। त्यसपछि धर्मका नामबाट अहिले पनि बहस फाटफुट चल्ने गरेको छ। धर्म मान्ने सबैले स्वतन्त्रता छ, धार्मिक स्वतन्त्रताको हकमा चाहिँ नागरिकको सबैको अधिकार हो, तर राज्यले कुनै पनि धर्मलाई मात्रै राज्यको धर्म भनिदियो भने बहुमत अल्पमतको कुरा होइन। एकजनाले पनि मैले यो धर्म मान्छु भनेदेखि त उसको हक हो नि, उसको अधिकार हो नि। त्यस कारणले हामीले के भन्यौँ भनेदेखि चाहिँ धार्मिक स्वतन्त्रतालाई समाजमा प्रयोग गर्नको निम्ति राज्य चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेर धर्मनिरपेक्ष हामीले ल्यायौँ र हामीले अधिकार प्राप्तिको निम्ति यी विषयहरू हामीले ल्यायौँ। अब यी विषय मात्रै ल्याएर पुग्दैन। तपाईँहरूले खास गरी युवा साथीहरू यहाँ धेरै हुनुहुन्छ जस्तो मलाई लागेको छ, तपाईँहरूले चाहिँ सोच्नै पर्ने कुरा के हो, हामी सबैले सोच्नै पर्ने कुरा के हो भने अधिकार प्राप्तिको निम्ति हामी अलिअलि सक्षमै रहेछौँ, जेल जान पनि तयार, लड्न पनि तयार, जुलुस निकाल्न पनि हामी तयार, हामीले गऱ्यौँ, हाम्रो भन्दा पनि पहिलेको पुस्ताले गरे। तर यो प्रणाली ल्याएर अब समृद्धिको चरण, जो संविधानको प्रस्तावनाको पाँचौँ प्यारामा अबको देशको चाहिँ मार्गचित्र भनेको समाजवाद भनेका छौँ। समाजवादका अलिअलि हाम्रो जोडकोणहरू फरक छ। समाजवाद भन्दा बित्तिकै नागरिक आमाको काखबाट जन्मिसकेपछि आमाको काखमा हुने बच्चादेखि नै चाहिँ घाटमा पुगन्जेलीसम्मको उसको अधिकार राज्यले बोल्नुपर्छ। त्यो भनेको समाजवाद हो। उसको स्वास्थ्यको अधिकार, उसको पठन पाठनको अधिकार, उसको रोजगारको अधिकार र उसको चाहिँ समाजका अरू कतिपय चाहिँ प्रणालीसित सम्बन्धित कुराहरूको अधिकार चाहिँ को बारेमा संविधानमा हामीले मौलिक हक भनेर हामीले उल्लेख गऱ्यौँ। र त्यो मौलिक हक कार्यान्वयन गर्ने बेलामा र सुशासन, समृद्धि र सामाजिक न्यायसहितको समाजवादमा पुग्ने हो भन्ने बेलामा म तपाईँहरूसित हाम्रो यो तपाईँहरूभन्दा अलिक फरक पुस्ताको तर्फबाट आत्मालोचित हुन चाहन्छु। हामीले मिलेका छैनौँ। भर्खरै पनि यहाँ सबैसित कुरा गर्न त पाइनँ, मैले मिलेन्द्रसित कुरा गरेँ। जनताले हेर्दाखेरि पनि के हो के हो भन्ने जस्तो गज्याङ मज्याङ छ अहिले प्रदेशको सरकार, बाटा बाटा मन्त्री चाहिँ नियुक्ति गर्दै घोषणा गर्दै हिँडेको अवस्था, सङ्घीय सरकार पनि त्यस्तै छ। कुन सिद्धान्तका आधारमा, कुन विचारका आधारमा हामीले यो गरेका छौँ, यसले के स्थायित्व प्रकट गर्छ, यसले हामीलाई कहाँ पुर्याउँछ? तपाईँहरूले न्युज हेर्नुभयो भने सुनै सुनका कुरा देख्नुहुन्छ, कोस्काउँ कोस्काउँ हुन् कि होइनन् कि भनेपछि यो अलिकति के हो भने हामीले जसरी अधिकार प्राप्तिको चरणमा मिलेर गऱ्यौँ, अधिकार प्राप्तिको चरण पछिको समृद्धि, सुशासन र सामाजिक न्यायसहितको समाजवादमा जाने चरणमा हामीले चाहिँ कतिपय कुराहरूलाई अगाडि बढाउन सकेका छैनौँ। त्यसो भएको हुँदाखेरि यो जो अन्तर्क्रिया तपाईँहरूले राख्नुभयो, लोकतन्त्र र नैतिकताको आवश्यकता आजको चाहिँ यो जमानामा धेरै महत्त्वपूर्ण विषय राखेर तपाईँहरूले हामीलाई आमन्त्रित गर्नुभयो। यहाँ समय मलाई 15 मिनट मात्रै भन्नुभएको थियो। यो बहसलाई अरू थप अगाडि बढाउनु हुनेछ। यो बहसले हामीलाई पनि शिक्षा दिनेछ। यो बहसले अरू थप चाहिँ नयाँ पुस्तालाई प्रेरणा दिनेछ। त्यही रूपमा अगाडि बढ्नको निम्ति म अनुरोध गर्दै फेरि पनि आयोजक साथीहरूले यो कार्यक्रम आयोजना गरेर आमन्त्रित गर्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्दै नयाँ बहसको सुरुवात तपाईँहरूले गर्नुभएको छ। यो बहसलाई अझ अगाडि बढाउनको निम्ति हार्दिक अनुरोध गर्दै मेरा संक्षिप्त भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।